एका देशमा कालीमाटी भन्ने एउटा रमाइलो गाउँ थियो। त्यो गाउँ जति सुन्दर थियो, त्यहाँको एउटा घरको कहानी उति नै डरलाग्दो र रमाइलो पनि थियो। त्यो घर थियो पण्डित हरिप्रसादको। हरिप्रसाद र उनकी श्रीमती देवकी एकदमै सोझो, धर्मात्मा र बुढाबुढी थिए। उनीहरूको एउटै छोरा थियो रामे। रामे एकदमै मेहनत र सोझो थियो, तर घरको मन्त्री, प्रधानमन्त्री र राजा भन्ने अर्कै कोही थियो। त्यो हो रामेकी श्रीमती अर्थात् त्यो घरकी बुहारी चम्पा। चम्पा कस्ती थिइन् भने उनले आँखा तर्दा गाउँका भुस्या कुकुर पनि पुच्छर लुकाएर भाग्थे। उनको बोली बन्दुकको गोली भन्दा कडा थियो। आफै चाहिँ महारानी जस्तो सजिएर बस्ने, तर सासु ससुरालाई चाहिँ नोकर भन्दा तल्लो दर्जाको व्यवहार गर्ने। दसैँको बेला थियो। रामेले गाउँबाट एउटा मोटो खसी किनेर ल्यायो। बुढाबुढीको मन फुरुङ्ग भयो।
लौ, यसपालि त छोरा बुहारीले खसीको मासु पकाउलान्, दुई टुक्रा भए पनि खान पाइएला,
हरिप्रसादले मुख मिठाउँदै भने। अष्टमीको दिन चम्पाले भान्सामा खसीको मासु भुटी। बास्ना आँगनसम्मै आइपुग्यो। बास्नाले नै बुढाबुढीको मुखमा पानी आयो। खाना खाने बेला भयो। चम्पाले आफ्नो र लोग्नेको थालमा मासुको थुप्रो लगाई, तर सासु ससुराको थालमा भने कोदोको ढिँडो र कचौरामा तातो पानी जस्तो झोल ल्याएर राखिदिन्। सासु देवकीले डराउँदै सोधिन्,
बुहारी, आज त दसैँ, अलिकति मासु त देऊ न, यहाँ त हड्डी मात्र छ कि के हो?
चम्पा कम्मरमा हात लगाएर पड्किन्।
आमै, हेर न बुढीको जिब्रो, फेरि दाँत हेर्दा त मुखमा एउटा पनि छैन, खसीको मासु चपाउने रे। तपाईहरूलाई मैले कति विचार पुऱ्याएकी छु थाहा छ? बुढाबुढीले मासु खायो भने युरिक एसिड बढ्छ, प्रेसर बढ्छ, अनि राति हस्पिटल कसले लैजाने? मैले त तपाईँहरूकै लागि भनेर मासुको हड्डी उमालेर क्याल्सियम सुप बनाएकी हो। यो खायो भने हड्डी बलियो हुन्छ। चुपचाप खानुस्, नत्र त्यो पनि खोसेर कुकुरलाई दिन्छु नि।
बिचरा बुढाबुढीले आँसु पुस्दै त्यो पानी जस्तो सुपसँग ढिँडो निले। एक दिन चम्पाको माइतीबाट धनी र सुकिला मुकिला पाहुना आउने खबर आयो। चम्पालाई इज्जतको ठूलो चिन्ता थियो। उसलाई लाग्यो,
यी थोत्रा लुगा लगाउने खोकिरहने सासु ससुरालाई पाहुनाले देखे भने मेरो बेइज्जती हुन्छ।
उसले एउटा दुष्ट योजना बनाई। पाहुना आउनु अघि नै सासु ससुरालाई बोलाएर भनी,
सुन्नुहोस् त, आज मेरा माइतीका विशिष्ट पाहुनाहरू आउँदैछन्। तपाईहरूले एक शब्द पनि बोल्न पाउनुहुन्न नि। यदि पाहुनाले तपाईँलाई को हो भनेर सोध्यो भने टाढाको नाता पर्ने आश्रय लिएर बसेका कामदार हो भन्ने नि। खबरदार, एक शब्द बोल्नुभयो भने आज बेलुकाको खाना बन्द।
पाहुना आए। चम्पाले मिठो मिठो परिकार पकाई। पाहुनाहरू सोफामा बसे। बिचरा हरिप्रसाद बालाई चाहिँ एउटा ठूलो पंखा दिएर,
ल पाहुनालाई गर्मी भयो हम्किनुहोस्
भनी। 70 वर्षका बुढाबुढीले सकि नसकी पंखा हम्किए। एकजना पाहुनाले सोधे,
ओहो चम्पा, बुढाबुढी को हुन् नि? कति माया लाग्दा रहेछन् त।
चम्पाले खिसिक्क हाँस्दै भनी,
हे, यिनीहरू त बिचरा सडकमा बेवारिस थिए, बोल्न पनि सक्दैनन्, लाटा गुङ्गा हुन्। मैले धर्म हुन्छ भनेर पालिदिएकी।
त्यही बेला सासु आमालाई जोरले खोकी लाग्यो। पाहुनाले भने,
ओहो, यिनलाई त सन्चो छैन जस्तो छ, औषधि दिनु पर्यो।
चम्पाले सासूलाई आँखा तर्दै भनी,
होइन होइन, यो बुढीले नाटक गरेकी हो काम ठग्नलाई।
अनि भित्र लगेर सासूको पाखुरामा चिमोट्दै भनी,
ल बुढी, तैँले मेरो इज्जत फाल्ने भइस्, जा गाईको गोठमा गएर बस।
पुसको महिना थियो, कठ्याङ्ग्रिने जाडो। बुढाबुढीको ओछ्यानमा एउटा पातलो सिरक मात्र थियो, जसमा पनि प्वाल परेका थिए। जाडोले रातभरि निन्द्रा लाग्दैन थियो। एक दिन ससुराले आँट गरेर भने,
बुहारी, त्यो माथिल्लो कोठामा बाकसमा मेरो पुरानो बाक्लो कोट र एउटा नयाँ कम्बल छ, त्यो झिकिदेऊ न, जाडोले मर्न लागियो।
चम्पाले आगो ताप्दै भनिन्,
हे, त्यो नयाँ कम्बल त मैले मेरो कुकुर टमीको लागि ओछ्याइदिएकी छु। कुकुरलाई कति जाडो हुन्छ तपाईँहरूलाई थाहा छ? तपाईँहरू त मान्छे हो, आगो तापेर बस्नुहोस् न। अनि त्यो कोट त मैले अस्ति नै भाँडा साट्नेलाई दिएर दुईवटा स्टिलको कचौरा लिएँ नि।
ससुराको मन भक्कानियो। आफ्नै कमाइको घरमा कुकुरले नयाँ कम्बल ओढ्छ, तर जन्म दिने बुवा आमा कठ्याङ्ग्रिएर बस्नु परेको छ। यो घटनाले त सीमा नै नाग्यो। एक दिन चम्पाले हात धुने बेला आफ्नो सुनको औँठी फुकालेर झ्यालमा राखेकी थिइन्। पछि हेर्दा औँठी भेटिएन। चम्पा घर थर्किने गरी चिच्याइन्,
चोर चोर, मेरो घरमा चोर पस्यो।
रामे दौडेर आयो। चम्पाले सिधै सासु आमातिर औला ठडाउँदै भनी,
पक्कै पनि यो बुढीकै काम हुनुपर्छ। अघि म नहुँदा यति डुलिरहेकी थिए, यसलाई सुर्ती खान पैसा पुगेन होला र मेरो औँठी नै चोरी।
सासूले रुँदै भनिन्।
होइन बुहारी, म त केही जान्दिन।
चम्पाले मान्दै मानिन र सासूको खानतलासी गरी। पछि चामलको भाँडोमा औठी भेटियो। रामेले माफी माग भन्दा चम्पाले उल्टै
बुढीले नै डरले त्यहाँ लुकाएकी हो
भनेर दोष थुपारी। यस्तै दुःखका दिनहरू बित्दै थिए। एक दिन गाउँमा मेला लाग्ने भयो। रामे गाउँलेहरूसँग मिलेर मेलाको व्यवस्था मिलाउन बिहानै निस्कियो। घरमा चम्पा र सासू ससुरा मात्र थिए। हिउँदको समय थियो। गाई बस्तुलाई घाँसको कमी भएको थियो। चम्पाले सोची,
आज रामे पनि छैन, यी बुढाबुढीलाई घरमा बसेर खाना मात्रै दिनुभन्दा घाँस काट्न पठाउनु पर्ला।
उसले सासू ससुरालाई बोलाएर आदेश दिइन्,
सुन्नुहोस्, गोठमा गाई कराएको कराएछ, म एक्लैले कति गर्नु, आज म पनि जान्छु। तपाईँहरू पनि मसँगै कालो भिरमा घाँस काट्न हिँड्नुहोस्। तपाईँहरूले घाँस नकाटे पनि मैले काटेको भारी बोकेर ल्याउनु पर्छ।
हरिप्रसाद बाले डराउँदै भने,
बुहारी, त्यो कालो भिर त निकै बिरालो छ त, हाम्रो खुट्टा काम छ, हामी त सक्दैनौँ होला।
चम्पा पर्किन्,
भात खान चाहिँ सक्ने, अलिकति हिँड्न चाहिँ नसक्ने, नगए त आजको खाना बन्द।
डरले थुरथुर काम्दै बुढाबुढी लौरो टेक्दै चम्पाको पछि पछि लागे। गाउँभन्दा पर डरलाग्दो भिरमा उनीहरू पुगे। चम्पा फटाफट घाँस काट्न थाली। बुढाबुढी एउटा सुरक्षित कुनामा बसेर सुस्केर हालिरहेका थिए। घाँस काट्दा काट्दै चम्पाको ध्यान अलि राम्रो र कलिलो घाँस भएको ठाउँतिर गयो। त्यो ठाउँ अलि बिरालो थियो।
यति घाँस त म सजिलै टिप्छु
भन्दै उनी अगाडि बढिन्। उसको खुट्टा चिप्लियो।
लौ न
भन्दै चम्पा तल खसी। भाग्यवश उसले खस्दा खस्दै एउटा सानो बयरको बोटको जरा समात्न भ्याई। ऊ भिरको बीचमा झुन्डिरहेकी थिइन्। तल हेर्दा गहिरो र डरलाग्दो नदी थियो। हात फुस्क्यो भने सिधै मृत्यु। चम्पा चिच्चाइन्,
गुहार गुहार, म मरे, मलाई बचाऊ।
वरिपरि कोही थिएन। हावाको सनसनी आवाज मात्र थियो। उसका लोग्ने रामे पनि थिएनन्। चम्पाको मुटु फुट्न लाग्यो। उसलाई लाग्यो,
अब मेरो अन्त्य आयो। मैले ती बुढाबुढीलाई यति धेरै दुःख दिए, अब उनीहरूले किन मलाई बचाउँथे र? बरु म मरेको देखेर उनीहरू खुसी चाहिँ होलान्।
तर त्यही बेला माथिबाट आवाज आयो,
बुहारी नडराऊ, नछोड है, हामी छौँ।
चम्पाले माथि हेरी। 70 वर्षका ससुरा र 65 वर्षकी सासू भिरको डिलमा आएर सुते। ससुराले सासूलाई भने,
बुढी तिमी मेरो खुट्टा समात, म तल झुन्डिन्छु।
सासूले भनिन्,
होइन बुढा, तपाईँको हात काम छ, तपाईँले मेरो खुट्टा समात्नुहोस्, म तल जान्छु। मेरो हातमा अझै बुहारीको लागि मायाको तागत बाँकी छ।
अनि अचम्मको दृश्य देखियो। कमजोर हरिप्रसाद बाले एउटा रुखको जरामा खुट्टा अड्याएर आफ्नी श्रीमतीको खुट्टा बेसरी समाते। सासु आमा टाउको तल गरेर भिरमा झुन्डिन्। सासूले आफ्नो चाउरी परेको हात चम्पातिर बढाउँदै भनिन्,
बुहारी मेरो हात समात छिटो।
चम्पा रोइरहेकी थिइन्।
आमा, म पापिनी हुँ, मलाई कस्न दिनुस्, मैले तपाईँहरूलाई कति दुःख दिए।
सासूले कडा स्वरमा भनिन्,
चुप लाग छोरा, बुहारी जति सुकै पापी भए पनि आमा बुवा निष्ठुरी हुन सक्दैनन्, समात मेरो हात।
चम्पाले काम्दै सासूको हात समातिन्। कमजोर शरीर भएका बुढाबुढीले कहाँबाट शक्ति पाए कुन्नी? सायद त्यो आपतको शक्ति थियो।
हैत्तेरिका
भन्दै दुवैले बल गरेर चम्पालाई बिस्तारै माथि ताने। सासै जाने गरी बल लगाएर उनीहरूले चम्पालाई सुरक्षित जमिनमा ल्याए। तिनैजना भुइँमा लडे। सासु ससुराको सास फुलेर दम बढे जस्तो भएको थियो। चम्पाको ज्यान त बच्यो, तर उसको घमण्ड आज त्यो भिरबाट तल खसेर चकनाचुर भयो। चम्पा उठेर हेरी, जुन हातले उसलाई बचाएका थिए ती हातहरूमा घाँस काट्दा र तान्दा घाउ भएर रगत बगिरहेको थियो। सासु आमा अझै पनि,
बुहारी तिमीलाई केही त भएन नि
भन्दै उसको टाउको सुमसुमाउँदै थिइन्। चम्पाको आँखाबाट आँसुको बेल बग्न थाल्यो। ऊ ढाकको छोडेर रोई,
मलाई माफ गरिदिनुहोस्, मैले तपाईँहरूलाई हड्डीको सुप खुवाएँ, तर आज मेरो ज्यान बचाउन तपाईँहरूले आफ्नै ज्यान दाउमा लगाउनु भयो। म मान्छे होइन, राक्षस रहेछु।
ससुराले लामो सास फेर्दै भने,
बुहारी घरमा भाँडा बज्छ, तर परिवार भनेको परिवार हो। आज तिमीलाई केही भएको भए हाम्रो रामेको के हुन्थ्यो? तिमी बाँच्यौ, हामीलाई त्यही नै ठुलो कुरा हो।
त्यही साँझ राम घर फर्कियो। उसले सधैँ जस्तो घरमा झगडा होला भन्ने सोचेको थियो, तर घर पुग्दा उसले पत्याउनै नसक्ने दृश्य देख्यो। चम्पाले सासु ससुराको खुट्टामा तातो तेल लगाउँदै थिइन्। भान्सामा कुकुरको लागि होइन, सासु ससुराको लागि तातो दुध र सेलरोटी पाकेको थियो। रामेले भनेर सोद्धा चम्पाले दिउँसोको घटना सुनाई।
यो के हो रामे,
आज मलाई भगवानले होइन, मेरो जिउँदा भगवान सासु ससुराले बचाउनु भयो। अब मलाई कुनै घमण्ड छैन। यो घरकी महारानी म होइन, मेरी सासु आमा हुनुहुन्छ। त्यस दिनदेखि कालीमाटी गाउँमा चम्पाको उदाहरण दिन थालियो, तर छुच्ची बुहारीको रूपमा होइन, सबैभन्दा असल र सेवा गर्ने बुहारीको रूपमा। सासु ससुराको चौरीपरीको अनुहारमा अब सधैँ खुसीको चमक देखिन थाल्यो।